भयो भने म पछाडि छु। एकदम चिसो हावा खानुको लागि हामी भेडेटारको डाँडा आइसकेका छौँ। देवा डर देवा, यही बुद्धको मूर्तिमा हामी चाहिँ आएको, आमाहरूलाई फुपूहरूलाई देखाउनु ल्याएको छु। यो चाहिँ थपिएछ फुपू। अस्ति हामी आउँदा थिएन नि त यो। ल फाइनली हाम्रो चाउमिन पनि आइसकेको छ साथीहरू। आमा हामी राईमाइली हरियालीमा चाहिँ एकदम रमाइलो गर्न आएको छौँ। हेरौँ आयौँ ल हामी पनि। यति धेरै हरियाली हेर्नु है साथीहरू, काँक्राहरू। भेडेटारमा आएर हामीले हरियो हरियो सब्जीहरू किन्दैछौँ। यहाँ हाम्रो फुपूको चाहिँ फ्रेन्च फ्राई हो, उहाँ खानु हुँदैन। हामी चाहिँ चाउमिन खाने हो, त्यही भएर स्पेसल हामी चाहिँ मासुमा खाने हो। ल है साथीहरू, हामी चाहिँ यहाँनिर छौँ। बाँसको लिङ्गा भएर होला क्या, लिङ्गाबारी भनेर कस्तो। ल अब यो चाहिँ हाम्रो जुत्ता है, हामीले यो चाहिँ सिसामा टेक्ने जुत्ता हो। स्काई वकमा पनि हामी आइसकेका छौँ। यहाँ डर छेरुई, यहाँ डर छेरुई, यहाँ डर छेरुई। 5 मिनट पनि बस्नु भएन उहाँहरू। निस्किन। हामी चाहिँ भेडेटारदेखि अलिकति उतै जाँदैछौँ र गर्मीदेखि हारेर चाहिँ हामी जाडो खानु आएको छौँ यहाँ। है हाम्रो चाहिँ हाई नमस्ते सेवा, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी विशेष गरेर चाहिँ आमाहरूसँग हामीलाई गर्मीसँग हारेर धरानबाट हामी चाहिँ भेडेटार आएको छौँ है साथीहरू होइन। अनि एकदमै एकदमै गर्मी छ धरानमा, लास्टै लास्टै गर्मी होइन। हामी राईमाइलीसँग चाहिँ हामी यहाँनिर आमाहरूलाई वेट गर्दैछौँ हामी चाहिँ। अनि यो स्कुटीमा आएको, अनि त्यही भएर चाहिँ आज हामी एकदम चिसो हावा खानुको लागि हामी भेडेटारको डाँडा आइसकेका छौँ। किनभने आज चाहिँ आमा फुपूहरू अनि डेमाहरूसँग सबैजना सिस्टरहरूसँग हामी चाहिँ यहाँनिर आएको छौँ र गर्मीदेखि हारेर चाहिँ हामी जाडो खानु आएको छौँ। यहाँ फुपूहरू आमाहरू होइन सँग यहाँनिर तल चाहिँ मैले भिडियो स्टार्ट गरिनँ, मैले चाहिँ बाटोमा भिडियो स्टार्ट गरेको छु साथीहरू। सबैजना यहाँनिर आज हावा खान आएको, तर अलिकति गर्मी हे देख्न सक्नुहुन्छ, तर कुहिरो है आज चाहिँ लास्टै कुहिरो कुहिरो लागिरहेछ, अलिअलि उस्किएको छ। राम्री नराम्री देख्नु भएको छ है तपाईँहरूलाई। जानकारी के गराउँछौँ भने साथीहरू, हामी यहाँनिर राईमाइलीसँग त हामी स्काई वक त हामी आइसकेका छौँ। यहाँ पुरा डेमा चाहिँ स्काई वक आउनु भएको छैन, सायद हामी उता लग्छौँ होला होइन। कता कता शीतल हुन्छ, कता कता हावा खानु पाइन्छ। आज हामी दिनभरि घुम्ने भनेर घरबाट निस्किसकेका छौँ। अनि हामी चाहिँ धरानमा चाहिँ एकदम गर्मी छ, अनि यसको लागि चाहिँ यहाँनिर हरियालीमा चाहिँ एकदम रमाइलो गर्न आएको छौँ। हेरौँ तर ए कुहिरो घारी छ है, कुहिरो घारी उता जाउँ त। अनि छौँ होइन। अनि हामी चाहिँ आउनु चाहिँ आयौँ, तर आज कुहिरो लागेको रहेछ। दिनभरि के कस्तो अब हावा खान्छौँ, अब देखाउने नै छु म। मेरो चाहिँ स्वर पनि अलिकति कस्तो कस्तो अनि अलिकति दुखेको टाइपको होइन, घाँटी दुखेको टाइपको भइरहेछ, त्यही भएर चाहिँ अलिकति समस्या परिरहेछ साथीहरू। अब यहाँ टेम्पूमा यहाँ डेमाहरू चाहिँ जाँदै हुनुहुन्छ, तपाईँहरूले हिँड्दै गर्नु, माथि भेटौँ ल। ल त्यही हो साथीहरू, यसै छ होइन। मेरो त आज कराउनु स्वर पनि भएको छैन, के भएको छ कुनि, गर्मीले डिप्रेसनमा परेको जस्तै अनुभव भइरहेको थियो। यहाँ आएर अलिकति बोल्ने शक्ति मिलेको छ चिसो चिसोमा। आज के कस्तो छ म तपाईँहरूलाई दृश्यहरू देखाउने छु। आमाहरू कहाँ कहाँ जानुहुन्छ, डेमाहरू कहाँ कहाँ हावा खानु मन पराउनुहुन्छ, त्यहाँ त्यहाँ लाने भनेको। अब दिनभरि हामी घुम्छौँ, कता कता के के हुन्छ हेर्दै गर्नु होला है त साथीहरू। यो चाहिँ भेडेटार चोक हो यो। अनि हामी चाहिँ भेडेटारदेखि अलिकति उतै जाँदैछौँ। यो बिस्कुट रहेछ, नरिवल बिस्कुट, पानीमा भिजाएर खाने बिस्कुट। अनि हामी चाहिँ यो डाँडातिर हामी चाहिँ लाग्यौँ, तर आज चाहिँ ठिकै रहेछ होइन, ठिकै ठिकै। हामी चाहिँ यहाँ आएको पनि छौँ होइन। योसँग चाहिँ हामी चाहिँ छिर्यौँ भने तिनचोटि हुन्छ, तर यहाँनिर डेमा फुपूहरू चाहिँ आउनु भएको छैन। अनि उहाँहरूको लागि चाहिँ लगौँ न भनेर चाहिँ हामी उकालो लाग्दैछौँ। अब त्यहाँ पनि हामी गएर चाहिँ यसो दृश्यहरू खिच्नेछौँ। अनि त्यहाँदेखि हामी कता कता हुन्छौँ होइन, त्यहाँ चाहिँ एकछिन होला फोटो भिडियो लास्टै अलिअलि गर्छौँ अनि फर्किन्छौँ। ल हामी चाहिँ स्काई वक अगाडि चाहिँ गेटमा आइसकेका छौँ। अब यहाँ हामी चाहिँ आमाहरूलाई वेट गरिरहेको छौँ साथीहरू होइन। निस्किनु निस्किनु ल। यहाँ आमा त आउनु भएको छ, तपाईँहरू चाहिँ यहाँ माथि चढ्नु भएको छैन। यही हो क्या स्काई वक भनेको, यहाँ गेट हो यो। हामी चाहिँ आइसकेको छौँ, तर यहाँ तिनचोटि भयो हामी त योसँग। आउनु भएको छैन। उकालो जाउँ ल त साथीहरू, हामी चाहिँ उकालो लाग्यौँ स्काई वकमा। अनि डेमा फुपूहरूलाई लाँदैछौँ हामी। अनि हाम्रो राईमाइलीले चाहिँ आमा ओ जोडी जोडी पक्रा पक्री गर्दै निस्किनु, लड्नु भयो भने म पछाडि छु। म थाम्छु। लु लु लु, जोडी जोडी हिँड्नु, जोडी जोडी हिँड्नु। लु, म चाहिँ पछाडि चाहिँ थामिहाल्छु त। अनि यो चाहिँ हामी चाहिँ मिठो मिठो हावा भन्नु हुँदैन रे। हामी चाहिँ स्काई वकको चाहिँ यो गेटमा हामी प्रवेश गरिसकेका छौँ साथीहरू। यो त हामीले थुप्रै थुप्रै भिडियोहरू गरेको छौँ। अनि आमाहरू थाक्नुभयो, फुपूहरू। हाम्रो फुपूलाई चाहिँ घन्टौँ लाग्छ होला है त्यो शिरमा पुऱ्याउनु र सक्नुहुन्न होला है। को नि त अनि? बिस्तारो एकदम गयो भने मात्र हो। लु हिँड्नु हिँड्नु आमा। आहा, हावा त खतरा त। आजको हावा चाहिँ मान्नै पर्ने हुन्छ होइन, एकदम दामी हावा आइरहेछ। अनि हामी चाहिँ ज्येष्ठ नागरिक हो।
उहाँलाई त एकदम सम्मान हो नि।
म चाहिँ कति?
सेवा हजुर, नमस्कार।
आज फर्स्ट टाइम टेकेको हो। अनि तिमीलाई कस्तो लागिरहेछ?
आज मलाई धेरै राम्रो लागिरहेछ।
ए, रमाइलो। यस्तो छैन काठमाडौँमा?
केही छ काठमाडौँ।
छैन यस्तो? बिचरा, ल धन्यवाद। यहाँ आमाहरूको लागि चाहिँ एकदम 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 कष्टकारी छ, किनभने यस्तो यस्तो उकालो नाक ठोक्किने ठाउँमा चाहिँ होइन आमाहरू निस्किनु हुँदैछ, फुपूहरू अनि डेमाहरू, उहाँहरूको लागि चाहिँ फर्स्ट त डेमा भइसक्नु भयो, पुरस्कार दिनुपर्छ होला। हाम्रो फुपू चाहिँ लास्टमा पुरस्कार हाम्रो फुपूले चाहिँ जित्नुहुन्न है। सेवा कष्ट उकालो छ अहिले, उकालो त निस्किनुहुन्छ फुपू, ओह्रालोमा चाहिँ होइन अप्ठ्यारो फुपू? तपाईँलाई ओह्रालोमा चाहिँ अप्ठ्यारो नि? ए, बुद्ध रत्नलाई पुरस्कार दिनुपर्छ अरे। ओइ, उ त्यता नि जाऊँ ल भयो भने। हामी चाहिँ यहाँनिर उकालोमा आधा बिचमा आइसकेको छौँ। यहाँ हाम्रो फुपूलाई चाहिँ एकदम गाह्रो कष्टकारी भइरहेछ। डेमा चाहिँ सुई सुई सुई। यो त हिँड्ने एउटा बानी पनि रहेछ क्या। अन्त अनि त्यही हो, गर्मी पनि छ आज अलिअलि, यहाँ त गर्मी पनि भएछ। लु, म चाहिँ अगाडि लागेँ है। लु निस्किन। लु, खुट्टा त खत्रै गलो त नि। हाम्रो फुपूलाई चाहिँ आधा घन्टै लाग्ने रहेछ। हामी स्काई वकमा पनि हामी आइसकेको छौँ यहाँनिर है। अब हामी माथिबाट स्वाट्टै यस्तो यस्तो जाने टुप्पीमा पर। अनि हामी चाहिँ
त्यहाँ हिँड्दा कस्तो हुन्छ?
आँखा नहेरी हिँड्नु। ल।
युकेमा पो त्यस्तो भए हिँडाएको थियो।
ल आउनु, आउनु। लु रमाइलो गर्नु। खुट्टा गलो होला एकचोटि होइन। यहाँ पनि छ। ला, यो चाहिँ कहिले फेरि यो चाहिँ? ए लु, यो पनि थपिएछ है फेरि।
यति चाहिँ थपेछ।
यो चाहिँ यति थपियो। यो चाहिँ थपिएछ। अस्ति हामी आउँदा थिएन नि त यो। ठ्याक्कै हामी चाहिँ अब जुत्ता लगाएर टक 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 हामी चाहिँ सिसामा हिँड्ने आँटेको छौँ। अब यहाँ बाबुको, हाम्रो बाबु पनि धरानको बाबु रहेछ। अनि यहाँनिर उसको बाबासँग आउनु भएको छ। यता हेर्नु त। लु, हावा अलिअलि आउँदैछ त्यही माथि, हप हप दियाङ, अलिअलि हप हप। बोक्ताङ डाँडाको जस्तो पो छाता रातो। ल, बोजूहरूसँग। अब हामीले चाहिँ यहाँभित्र प्रवेश गर्न लागेको छौँ आमाहरूलाई। लु, तपाईँहरू फर्स्ट टाइम हो जुत्ता लगाउनु त? आमाहरू जुत्ता लगाउनु, लु सबैजना। सुज कभर दिनु होला आमाहरूलाई, लु। जुत्ता खोल्नुपर्छ आमा।
पर्दैन, त्यसै माथि लाउनु न।
जुत्ता माथि नै हो? लु लाउनु, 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 लाउनु जुत्ता माथि।
त्यहाँ बसेर लाउनु।
ल, अब यो चाहिँ हाम्रो जुत्ता है, हामीले यो चाहिँ सिसामा टेक्ने जुत्ता हो। चप्पलमै लाउनु न, यसरी चप्पलमै लाउने हो क्या। ल, यहाँनिर डेमा, यहाँ फुपू चाहिँ फर्स्ट टाइम हो, हामी चाहिँ तिनचोटि भयो।
हामी त लाउँदा जहिले हुचै लाग्छ।
यसरी लाउने हो क्या चप्पलमा, चप्पलमा। यहाँ आमालाई देखाइदेऊ है यता डेमाको। आफै चिप्लो। कस्तो उत्साह हौ, लाउनु पो जान्नुपर्छ त। अनि ठ्याक्क बसेर नि हो भयो त। लु।
यस्तै हो, हुन्छ। ए ब्याग चाहिँ यतै राख्नु। फुपू कस्तो भयो खै यता यहाँ मेरो फुपूको पनि देखाइदिनु त। लु उठ्नु उठ्नु उठ्नु। ल
दिनेश चौधरी पुग्नु।
सो तपाईँहरूको त पाउँछ, अब हाम्रो चाहिँ अलिक ठुलो ठुलो पाउँदैन। लु आउनु।
होइन त राख्नु चाहिँ मिल्दैन, तपाईँको सबै लानु राख्नु चाहिँ मिल्दैन।
ए हामीहरू लान्छौँ है त्यसो भए। हाम्रो केही त छैन, भुइँमा राख्दैनौँ क्या।
यसो भुइँमा नराख्नु।
हाम्रो केही धेरै पनि होइन, केही नै छ र होइन। ल धन्यवाद।
होइन अलि चिल्ले हुन्छ नि, त्यही हुँदैन।
ल आमाहरूलाई लगेर हामीले चाहिँ प्रवेश गरिसक्यौँ। ल बेस्ट अफ लक खै भन्नु भएन त हौ। यहाँ फर्स्ट टाइम हो हाम्रो चाहिँ। यहाँ अलिक अलिकति हिँड्नु त। यहाँ मेन हाम्रो फुपूहरू चाहिँ फर्स्ट टाइम हो। हामी चाहिँ 3-3 चोटि भइसक्यो है हामी यहाँ। ऊ हिँड्नु अगाडि अगाडि आमा। उता तेर्सो हिँड्नु, केही देखिँदैन। ए केही हुँदैन आमा, अलिकति।
केही हुँदैन माइती त।
आज कुहिरो चाहिँ एकदम रहेछ, मुनि हेर्नु है, खासै केही पनि हुँदैन क्या। ल हाम्रो फुपूलाई चाहिँ डर आएको हेर्नु न। कस्तो शीतल हावा आयो है ल है। डेमा डर, डेमा बिस्तारो गर्नु, डराउनु हुँदैछ क्या हाम्रो आमाले। उयो डेमा चाहिँ चिप्लो भयो क्या हो, त्यता पनि चिप्लो भएर निस्किजाँदैछ क्या।
केही हुँदैन।
तपाईँहरू हेर्नु उताबाट ल।
डर हुँदैन, केही हुँदैन।
के हुन्छ हौ, यत्रो मान्छेहरू नभए लड्ने भए लडिजान्थे त नि, के पनि हुँदैन ल। हामी त तर यतिको ठिकै हो, तर हेर्नु न कुहिरो लागेर के साह्रो। लु तपाईँहरू यता पनि हेर्नु, क्यामेरातिर पनि नजर लगाउनु होला, रमाइलो लाग्यो लागेन होइन। ल धन्यवाद। मेरो क्यामेराम्यानमा चाहिँ यहाँ भाइ हो। अनि अब हामी चाहिँ यो ठाउँमा चाहिँ हामी एकदम आज चाहिँ ए ओ कुहिरो ओक्रो, लु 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 फोटो फोटो खिच्नु को माथि हेर त हाम्रो चाहिँ। ल हामी चाहिँ यहाँनिर सबैजना यहाँनिर इन्जोय गरिरहेछौँ साथीहरू। ल अहिले चाहिँ कुहिरो आएको छ है साथीहरू। यहाँ चाहिँ जहिले जहिले हामी यो ठाउँमा आउँदाखेरि चाहिँ कहिले पनि हामीलाई कुहिरोले साथ नदिने होइन। अहिले चाहिँ एकछिनको लागि कुहिरोले साथ दिएको छ। अनि यहाँ चाहिँ जहिले जहिले हामी आउँदाखेरि कुहिरो लागेको हुन्छ, तर पनि एकदम रमाइलो नै हुन्छ। तर आज चाहिँ अलिकति घाम घाम लागेर अलिकति गर्मी गर्मी टाइपको छ होइन। अनि एकदम रमाइलो त रमाइलो भइरहेछ। आमाहरूलाई चाहिँ के कस्तो लाग्यो होइन, उहाँहरूलाई चाहिँ म भरे सोध्छु, अनि उहाँहरूलाई चाहिँ रमाइलो लागेको छ कि छैन भनेर। हामी त यहाँ सधैँ नै आउने गर्छौँ होइन, तर आज पनि हामी आएको छौँ। उता फोटो खिच्दै हुनुहुन्छ आमाहरू चाहिँ, अनि म चाहिँ यहाँनिर यसो भिडियो गरिरहेको छु। यहाँ साथीहरू होइन, आमाहरू चाहिँ छिटो छिटो डर लागेर अब छिटो छिटो फोटो खिच्नु भयो। बस्नु मन लाग्यो अरे डेमाहरू चाहिँ फर्केर गइजानु हुँदैछ। ल नडराउनु न, लास्टै डराउनु भयो क्या फुपूहरू त। यहाँ चाहिँ हाम्रो आमाहरू चाहिँ किन निस्किजानु भयो थाहा भएन, हामीलाई छोडेर जानुभयो। एकछिन 5 मिनट 10 मिनट पनि भएको थिएन। अनि एकछिन फोटो भिडियो गरौँ भनेको उहाँहरूले चाहिँ एकदम बस्नु मन पर्यो भनेर चाहिँ आत्तिएर जानुभयो, सायद डराउनु भयो होला डेमाहरू। अनि उहाँ चाहिँ निस्किसक्नु भयो। हामी चाहिँ यहाँनिर फोटो खिच्नु हामीलाई कहिले पुग्दैन हामी रायमाइलीसँग। अनि हामी दुईजना मात्रै भयो भने हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ, हावा खाँदैछौँ। बिचराहरू डराउनु भयो होला क्या उहाँ, होइन निकै फनक्क फर्केर उहाँ होइन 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 लु पर हामी बस्दै गर्छौँ नि मुनि, अनि उचोकुमा कारा होला क्या बिचरा, ठिकै छ। अनि आमाहरू डराउनु भयो एकैछिनमा होइन, कुहिरो पनि लागिहाल्यो। लु यहाँ चाहिँ आमाहरूलाई बस्नु मन परेन अरे, अनि सायद डराउनु भयो। अब हामी पनि निस्किन्छौँ। हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ, भिडियो गर्दैछौँ। कुहिरो यस्तै हो हाम्रो जिन्दगीमा, कहिले पनि हाम्रो भागमा चाहिँ यो उज्यालो भएन। जहिले आउँछौँ यही कुहिरो लागेको हुन्छ, जहिले आउँछौँ कुहिरो लागेको हुन्छ। आज पनि त्यही छ अवस्था, हेर्नु सक्नुहुन्छ है। तर पनि ठिकै छ, अब आमाहरू पनि निस्किसक्नु भयो, अब हामी पनि निस्किन्छौँ होइन।
तल भेट्नु है अहिले।
ए सबै देखिँदैछ त अहिले त है। आमाहरू चाहिँ डराले जानुभयो कि, अनि हामी चाहिँ अब जान्छौँ, छिटो छिटो आउँछौँ हामी। ल भाइ जाऊ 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 छिटो छिटो, तिमी त डराउँदैनौ होला नि त। ल हामी चाहिँ निस्केको होइन, आमाहरू चाहिँ डर लागेर निस्किजानु भयो। अब हामी चाहिँ फोटो खिच्यौँ एकछिन। यो कुहिरोलाई कतिखेर जान्छ र फोटो खिच्नु भनेर बस्दा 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 बल्ल बल्ल आयो। तर उँधो चाहिँ नहेर्नु रहेछ है ल है। ए साँच्चैको उँधो त त्यहीँ पो देखिँदो रहेछ त। म त त्यही भित्तामा भनेर बिस्तारै हिँड्दैछ, लु यता हिँड्नु पर्ने रहेछ लु। मुनि हेर न कस्तो डरमर्दो पो देखिँदैछ त। ल धन्यवाद मेरो भाइ, मेरो भाइले खिच्दै हुनुहुन्छ। आमाहरू कहाँ जानुभयो? ओके मेरो ल, तपाईँहरू यहाँनिर डराउनेहरूलाई खिच्देऊ त। यहाँहरू चाहिँ पुरै हामी चाहिँ कतिखेर कुहिरो जान्छ र खिच्नु भन्दा बस्दा बस्दा भएर यहाँ आमाहरू चाहिँ डराले निस्किजानु भएको, अनि हामी चाहिँ भर्खर आउँदैछौँ। बिचराहरू म चाहिँ माया लाग्यो।
हामी चाहिँ बल्ल बल्ल 3 टाका खिच्यौँ त्यसमा यो कुहिरो गएर। अनि ल ल हुन्छ,
म त भनेर
एकताल हामी टुकुर टुकुर बसौँ न अहिले। यहाँ डर छेरुई, यहाँ डर छेरुई, यहाँ डर छेरुई। 5 मिनट पनि बस्नु भएन उहाँहरू। अनि 2-3वटा फोटो खिचेर हट हट जम जम मलाई यही खुट्टा गलो भने फनक्क फर्केर यहाँहरू आइहाल्नु भएको।
त्यस्तै भयो।
खुट्टा चाहिँ दुखेको होइन, उहाँ पुरै त्यो
बस्नु मन लागेर क्या म त।
बन्धारेले कुखुरा चोर्नु लागेको जस्तै गरेर एक्सन गरेर उहाँहरू फर्किनु भएको है। म चाहिँ यहाँ सिधै भनिदिएको मेरो भिडियो।
अनि त्यहाँबाट झरिएको भए कस्तो हुन्छ?
डराउनु भयो सायद बिचराहरू, यहाँ फर्स्ट टाइम आउनु भएको यहाँ डेमा र मेरो फुपू। अनि आमा चाहिँ दुईचोटि भयो नि आमा, दुईचोटि भयो, हामी चाहिँ 3चोटि भयो। ल धन्यवाद। ल फाइनली हामी चाहिँ स्काई वक गरेर पनि हामी झरिसकेको छौँ हामी घुमेर। अनि यहाँनिर फुपू आमाहरू, दिदीहरू, डरछेरी आमाहरू, दिदीहरू, फुपूहरू, यता आमाहरूलाई पनि देखाउनु पर्यो।
तिनीहरूको डर लाग्यो होला हामीलाई त।
बिस्तारै हिँड्नु है तपाईँहरू, बिस्तारै हिँड्नु है।
म त बस्नै मन। लु त्यसरी गरेको लु यहाँ खिचिदियो।
लु यहाँ तल जाउँ न, यहाँ त घाम चर्को आयो। लु तिम्रोबाट खिच, मेरो चाहिँ भिडियोबाट खिचिदिन्छु ल।
झन् घाममै राम्रो देख्छ माइली।
ल अहिले चाहिँ घाम लागेर उखर मौलो उखर मौलो हुँदैछ। अनि हामी चाहिँ जाडो खानु आएको, तर जाडो पनि खासै आज रहेनछ यतातिर होइन, अलिक हप हप नै रहेछ अलिकति। हामी चाहिँ मध्य दिन थियो, अनि मध्य दिनमा परेर चाहिँ अलिकति गर्मी गर्मी नै छ साथीहरू। हामी चाहिँ ओह्रालो लाग्यौँ होइन। हाम्रो देमा त तर के पनि हुँदैछ, के गर्नु ल। अन्त बानी हो रहेछ क्या।
उकालो भन्दा त नयाँ
उकालो मजा होइन कि ओह्रालो?
30 मिनट 40 मिनट कोन्याङ।
डेमा त कति पो हिँड्नु हुँदैछ त बिहान बिहानै। ऐ कतिको रमाइलो भयो तपाईँहरूलाई लु भन्नु है, भन्दै गफ गरेर हिँड्नु न।
रमाइलो भयो। के भएर आमा फेरि यता जान्छ? सोचेको भन्दा कति रमाइलो।
राम्रो रहेछ त्यसमा। अन्त नि,
साह्रै चिसो यहाँ झरेर पो चिसो पनि भयो हौ।
कहिले नपुगेको नचढेको ठाउँमा चाहिँ चढियो।
अन्त नि।
एकछिन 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 एकछिन।
ल ल बाई बाई स्काई वक। अहिले चाहिँ एकदम मान्छेको भिड छ होइन। हामी चाहिँ अलिकति सबेर आयौँ, हामी चाहिँ अब आउट भइसक्यौँ है सबैजना। यहाँ पनि फोटो खिच्यो। लु आउनु, लु यहाँ हेर्नु है, फेरि झर्दै हुनुहुन्छ यहाँ को को आमा,
ठुली र माइली।
ठुली र माइली फुपू, अनि माइली ठुली फुपूको यता ठुली छोरी, माइली छोरी यतातिर,
यता माइली भदैनी,
मम्मी।
म चाहिँ यतातिर माइली भदैनी,
माइली भदैनी,
यहाँ चाहिँ
यता चाहिँ मेरो भाउजू, यता चाहिँ
यतातिर बुहारी भाउजू, यतातिर चाहिँ ल अब चाहिँ हामी जाँदैछौँ। यता म भदैनी, म डेमा फुपूहरूको भदैनी, यता छोरी
नाम भनेको त्यहाँदेखि
यता छोरी।
छोरी। ल साथीहरू, अब हामी चाहिँ भेडेटार आएर मात्रै हामी फर्किन सकिन्न, किनभने हाम्रो चाहिँ भेडेटारको एउटा विशेषता भनेको चाहिँ थुक्पा हो के। अनि आज चाहिँ हामी नयाँ रेस्टुरेन्टमा हामी चाहिँ पसेको छौँ। पहिला हामी चाहिँ चाख्छौँ ल, हामीले नचाखी तपाईँहरूलाई चाहिँ के भन्नु होइन, होइन माइली?
भुका पनि ताना
त्यस्तै छ साथीहरू होइन, यहाँ चाहिँ यस्तो छ होइन।
हुका त नजानु भएको।
अनि यहाँनिर हाम्रो डेमाहरूले, हाम्रो फुपूहरूले चाहिँ हामी जिन्दगीमा नखाने मान्छेलाई चाहिँ हुक्का ताना अरे, हुक्का पो तान्नु लाउनु हुँदैछ त। हामी खाने भए तपाईँले किनिदिनु हुन्छ हुक्का होइन?
नखाने र त हामी
हो हेर्न त, हो मैले भनिरहेको छु त नि।
चलाउँछौँ हामी।
खान्छ भने किनिदिने।
होइन खानेकुरा चाहिँ किनिदिनु
खानेलाई त हामी
आज त आमाहरूसँग हामी हिँडेको छौँ, के डर होइन?
न। के को डर, के को डर, के को डर आज।
आज त
हामी नै पनि किन्छौँ।
बुढी मान्छेहरूले चाहिँ हुक्का पनि ताना अरे हो, खाने भए त हुक्का ताना त भन्नुहुन्न थियो होला सायद।
हामीले।
लु पानी आइसकिरहेछ। हामी के कस्तो हुन्छ होइन, अब हामीलाई के कस्तो हुन्छ हामी चाहिँ तपाईँहरूलाई टेस्ट गरेर भन्छौँ। अहिले हामीले चाहिँ अर्डर गरिसकेको छौँ होइन, अलिकति गीतहरू पनि बजेको रहेछ, माइन्ड नगर्नु होला। हामी चाहिँ फर्स्ट टाइम यो दोकानमा चाहिँ, नयाँ दोकानमा चाहिँ हामी छिरेको छौँ। खासै हामी चाहिँ कहिले काहीँ आउने हो, यसो
यहाँ आउनुहुन्छ?
गर्मीको बेला हावा खाने बेलामा चाहिँ हामी आउँछौँ होइन।
सानो हुने
आमामामामा गीतहरू त खतरा बजिरहेको छ त हौ। ल यहाँनिर हाम्रो चाहिँ सबैजना हामी छौँ है यहाँनिर। ल हामी यो ठाउँमा चाहिँ आएको छौँ, तपाईँहरूलाई सरर म देखाउने छु साथीहरू। यहाँ चाहिँ के कस्तो हुन्छ, म फर्स्ट टाइम आएको, कस्तो राम्रो छ हेर्नु त है, कस्तो राम्रो क्या।
साथीहरू, यहाँनिर हाम्रो नास्ताहरू चाहिँ केही आइसकेको रहेछ। म चाहिँ भिडियोहरू यहाँनिर गर्दै थिएँ। अनि यहाँ हाम्रो फुपूले चाहिँ होइन केही पनि खानुहुन्न। अनि हामी चाहिँ यसो मासुमा हामी चाहिँ थुक्पा खानु लागेको। यता चाहिँ यहाँ हाम्रो फुपूको चाहिँ फ्रेन्च फ्राई हो, उहाँ खानु हुँदैन। अनि देमाको चाहिँ आज सोपारे के व्रत के के अरे बिचरा भेजको थुक्पा खानु हुँदैछ यहाँनिर। यता दाई हुनुहुन्छ, यता हाम्रो आमा, अनि चाहिँ आउनै बाँकी छ। हामी चाहिँ वेट गरिरहेछौँ। हामी दुईजना तिनजना चाहिँ हामी चाहिँ चाउमिन खाने हो, त्यही भएर स्पेसल हामी चाहिँ मासुमा खाने हो, त्यही भएर हाम्रो चाहिँ अलिकति टाइम लाग्छ भनेको छ।
स्पेसल हाम्रो आउन आउन
अनि उहाँहरूको चाहिँ आइसक्यो, खाँदै हुनुहुन्छ। यता हेर
चार हाफ भनेको चार प्लेट भनेकोमा एक प्लेट।
ल है साथीहरू, हामी चाहिँ यहाँनिर छौँ। बिर्स्यो अरे
त्यही भएर नि एक मात्रै
लिङ्गाबारी भनेको के हो है? यो लिङ्गा भएर होला नि, यो चाहिँ लिङ्गा बाँसको लिङ्गा भएर होला क्या लिङ्गाबारी भनेर।
बाँस हौ।
कस्तो राम्रो बाँस छ, घर छेउमा पनि यस्तो रोप्दा हुन्छ त फुपू नि है? हुन्छ त नि, हावा खानुलाई हुन्छ त।
फेरि भोलि आउनुपर्छ, पर्सि आउनुपर्छ, हामी त डेली पो आउने हो। अब हिँड्दै आउनुपर्छ, हाइकिङ
हिँड्दै हाइकिङ
हिँड्दै आउनुपर्छ। अँ त्यति पनि होइन होला नि।
त्यति होइन, फुपू त खोक्नु भयो।
अनि सर्किनु पो।
ल ल, फाइनली हाम्रो चाउमिन पनि आइसकेको छ साथीहरू। आमा, हामी राई माइलीको हाम्रो चार तिनजनाको पनि चाउमिन आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। ल हामी चाहिँ खानु थालेको सबैजना यहाँनिर। हाँडो फुपू यता हुनुहुन्छ, यहाँ हाम्रो
ल है त म गाइस, मैले पनि सुरु गरेँ, खाएँ ल।
खायौँ ल हामी पनि।
हामी अगाडि सक्यौँ।
ए खायौँ ल। हेर त यता दामी आयो ए हामी।
के भन्दैन
ल सुरु गर, ल सुरु गर।
खाएँ ल भन्नु
आमा खानु,
चाम्ने है अब थुक्पा।
लु खानु खानु। यहाँ भाइहरूको प्रस्तुति एकदमै राम्रो छ है। अनि यहाँनिर हाम्रो अगाडि गीत गाउनु हुँदैछ, अनि मिठो मिठो गीत गाउन लगाएको छौँ हामीले चाहिँ होइन। हजुर रमाइलो रमाइलो
के
एकछिन न पुग्दै
ए सेकुवा रहेछ है।
भाइ, खोकको छिन्ताङ गीत गाउँदा
अहिले गाउँ न यो राम्रो छ।
खोकको छिन्ताङ क्या दामी हुन्छ नि त। त्यहाँ फुपूहरूलाई सुनाउनु लाउनु भनेर क्या।
मन पराउनु के
ल है फाइनली हाम्रो सेकुवा पनि आइसक्यो। यस्तोमा पो हुँदो रहेछ, देखाउँदा मैले यस्तो गरेर। ल हाम्रो चाहिँ यो चाहिँ स्पेसल रहेछ है, यो लिङ्गाबारीको यो स्पेसल हाम्रो यो सेकुवा, पर्क सेकुवा चाहिँ दामी रहेछ। चाहा त कस्तो छ दाजु, हाम्रो पक्रिदिँदा अलिक ल हेर्नु सक्नुहुन्छ। सबैले निकाल्नु न हो त्यसमा। सेकुवा हाम्रो चाहिँ यही स्पेसल लिङ्गाबारीको चाहिँ यो रहेछ। हाम्रो यता सङ्गीत पनि भइरहेछ है, हाम्रो चाहिँ यो खानेकुरा पनि आइरहेछ है।
एकछिन बेसरी गाउनु लाउनु भनेको त
गीत गाउन अझै लाउनु अझै।
अझै गाउनुहुन्छ त्यसमा एकछिन न। एको बेला बेला 50-50 छैन को बेला बेला
सबै सेकुवा
खाँदै गर्नु न, खाँदै गर्नु। लु खानु, चाखो म चाखेँ ल यहाँ। भाइ आमाहरूले पनि दिनुभयो ल, आमाहरूले पनि दिइसक्नु।
दिएको छोरा नाति यस्तो नै दया गरेको हामी।
यहाँ अचार तर एक सुनमा नै
खाने हो नि।
धन्यवाद। ल ल जानु जानु भाइ,
खाउँ है, यो सेरिसक है।
लु खानु खानु। कस्तो छ? कस्तो मिठो छ? लु खानु खानु दाजु, खानु है।
खाना खानु म चाहियो।
यो हाम्रो स्पेसल।
म जानु पर्छ
अनि यो चाहिँ हाम्रो गाउँमा चाहिँ के भन्छ भने यो चाहिँ ढुङ्गे बाँस भन्छ ल। हाँस्नु भएको हेर्नु न। आया दिने ठाउँ होइन, यहाँ चाहिँ स्पेसल ल त के गर्नु र, खोक्नु भयो अरेमा स्पेसल सेकुवा।
ऊको यो भाङ खाएर छ, भाङ खाएर।
मिठो।
अचार त यता थियो।
ल अब हामीले यो चाहिँ लिङ्गबारी खाजा गर्दै छोडेको, अब हामी जाँदैछौँ। सर यहाँ यस्तो छ। हामी चाहिँ फाइनली खाजा नास्ता गरेर हामी भेडेटारबाट बाहिरिँदैछौँ। अनि भेडेटारमा आएर हामीले हरियो हरियो सब्जीहरू किन्दैछौँ होइन, एकदम अर्ग्यानिक यहाँ चाहिँ पाउँछ सब्जी। त्यही भएर चाहिँ हामी चाहिँ काँक्रा र काँक्रा मुन्टा सब्जीहरू किन्न लागेको छौँ है साथीहरू। लु छाना त है, यो मुन्टा यो त पहेँलो छ त यो कि
यस्तो क्या नानी,
त्योभन्दा त उयो न अर्कै बोका, त्यो त अर्कै भर्खर निस्केको क्या त्यो है।
यस्तो के यस्तो झलभित्र
ल्याऊ त्यो होइन, यो त मलाई लु ल लु छाना लु।
कसरी यो केजी भयो?
हामी चाहिँ काँक्रा यो मिठो हुन्छ यो कम्ता हरियो कति राम्रो। ल है साथीहरू, यस्तो अर्ग्यानिक मुन्टाहरू होइन, यस्तो काँक्राहरू सागहरू पाउने। यो साग चाहिँ कसरी हो? ए 100 रुपियाँ मुठा। अरे लु काँक्राहरू गरेर कति भयो त्यो काँक्रा? काँक्रा ल लु राख। मुन्टा
हुन्छ दुई मुठा ए चारवटा
यो चाहिँ राम्रो हुन्छ कि होइन है?
राम्रो हुन्छ होला
भुक्के नै यो चाहिँ, यो पनि लाउन।
छिपेको त होइन,
कुन त छिपेको हो कि होइन त्यो? त्यो छिपेको होइन, छाना त
अलि कराएको हो।
अर्ग्यानिकै मुन्टा काँक्रा। ल ल ल ल ल ल लु लु गर, त्यो दुइटै गर न, दुइटै। आएको बेला लानुपर्छ। यति धेरै हरियाली हेर्नु है साथीहरू, काँक्राहरू होइन। यो काँक्रा नै तल चाहिँ धरानमा 80-90 भन्छ, यहाँ चाहिँ 50-60 रुपियाँ अरे। हामी चाहिँ अहिले किन्दैछौँ।
कति भयो जम्मा गर्नु
ने यहाँ हेर्नु सक्नुहुन्छ सब्जी हरियै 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 सब्जी। अब यो नस्पति पनि कस्तो हुँदो रहेछ, भेडेटारको लाँदैछौँ है। छिपेको छ कि छैन हौ यो अहिले? कस्तो छ हौ अहिले? एकछिन ल एकछिन ए हेर्नु है दाजु।
लगाउँ न।
नस्पति साग हजुर यो सहीको नस्पति साग काँक्रा हामीले किनिसकेका छौँ भेडेटारमा है।
पक्राउँछ तपाईँलाई
पछाडि राख्नुपर्छ क्या। ल साथीहरू, अब हामीले भेडेटारमा सब्जी पनि किनिसक्यौँ। अब हामी चाहिँ बाटो लाग्छौँ, बाटो लाग्यौँ भनौँ न है।
फाइनली अब हामी बाटो लाग्यौँ।
ल आउनु भेडेटार बाई बाई, भेडेटार भेडेटार चोक बाई बाई। ल है साथीहरू, हामी चाहिँ भेडेटार आएको अनि भेडेटारमा सबै रमाइलो गऱ्यौँ, खाजासाजा खायौँ, घुमफिर गऱ्यौँ, सब्जीहरू सबै किन्यौँ होइन। अनि हामी चाहिँ फनक्क फर्किसक्यौँ, बाटोमा चाहिँ हामी छौँ अहिले। अनि अहिले चाहिँ हामी बाटोमा चाहिँ के रहेछ भने यहाँ माथि बुद्धको मूर्ति पनि होला होइन, त्यहाँसम्म चाहिँ जाउँ भनेर हामीले बाटोमा बिसाएको छौँ यहाँनिर माइलीसीसँग। अनि फेरि अब आमाहरूलाई पर्खिँदैछौँ, आमाहरू चाहिँ माथि टेम्पूमा आउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ छौँ। अब त्यहाँ पनि हामी एकछिन घुम्छौँ होइन। हामी चाहिँ एकचोटि म गएको जस्तो लाग्दैछ। अनि टेम्पूमा आउनु हुँदैछ। अनि एकछिन हामी त बुद्ध माथि बुद्ध मूर्तिमा पो जाउँ भनेर है चाहिँ एकताल गएर आउँ न, कस्तो छ के छ।
जाउँ जाउँ उता के एकछिन हेरेर ऊ त्यहाँ परसम्म।
घर जानु पर्ला लाग्दैछ डेमा।
ए जाउँ त।
त्यहाँनिर डेमाहरूलाई आमाहरूलाई एकछिन माथि पनि लगौँ भने।
माइजू खाउ गरी भाग्छ वाछ।
आमा त्यस्तो कुराहरू चाहिँ बाटोमा हिँड्दा नगर्नु न हौ, एकछिन बेल दिउँसो पनि थप्दै आउनु भएको छ बेसरी, चिन्ता नगर्नु न आमा। लु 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 लानु लानु ल।
केही भयो भने त्यसो पूजाहरू।
त्यस्तो हामी तिते खानु जानेछौँ।
काटेर कराइमा पूजा गर्ने।
लु हिँड्नु हिँड्नु, हामी चाहिँ अब एकछिन गयौँ है साथीहरू यतातिर।
हामी पनि जाउँ। आमाहरूलाई चाहिँ फकाउँदै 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 होइन, कता कता जाने, यतातिर जाउँ न भन्दै हामी चाहिँ जाँदैछौँ। कसैको चाहिँ घर सम्झेर, कसैको चाहिँ कुखुरा सुँगुर अरे, कसैको चाहिँ के बित्यो भन्नुहुन्छ होइन, हेर्नु सक्नुहुन्छ। ल यस्तो छ है, यो रुखको फेदमा दिनभरि हावा खानु भने कस्तो हुन्छ होला है। ल साथीहरू यही है, हामी सिसँग चाहिँ हामी स्कुटीमा अलिकति छिटो आयो, आमाहरूलाई चाहिँ अलिकति टाइम लाग्छ होला होइन। आज कुहिरो लागेको छ, तर पनि ठिकै छ। तपाईँहरूलाई म देखाउने नै छु यहाँभित्र होइन बुद्धको मूर्ति। यही बुद्धको मूर्तिमा हामी चाहिँ आएको, आमाहरूलाई फुपूहरूलाई देखाउनु ल्याएको छौँ साथीहरू होइन। अनि मैले चाहिँ यो वरिपरि देखाउँदै हिँड्दैछु, यस्तो छ, यस्तो रहेको छ। आमा हेर्नु त है कस्तो राम्रो यो हेर्नु, तर अलिकति फुलले गर्दाखेरि लत्रक्क भइरहेछ। यसलाई चाहिँ ठाडो पार्ने एउटा उयो भयो त नि, लट्ठीमा ठाडो बनाउनु पर्ने। लु यस्तै छ साथीहरू, यहाँनिर हामी चाहिँ हेर्नु सक्नुहुन्छ। हामी चाहिँ यो ठाउँमा पो अलिक रमाइलो लाग्यो त। लु हेर्नु त ए यो रहेछ बुद्ध, बिग बुद्ध अरे यो चाहिँ। ल ल हिँड हिँड ल ल के कस्तो भयो तपाईँहरू पनि आउनु होला, एकदम रमाइलो रहेछ। तर आज कुहिरो नलागेको भए चाहिँ यहाँनिर एकदम रमाइलो हुने थियो, सबै सिनहरू डाँडा काँडा सबै देखिन्थ्यो साथीहरू। अन्त चिउरीको फुल रहेछ। अनि त्यही भएर अनि यहाँनिर आमाहरू पनि आइपुग्नु भयो, तपाईँहरूले म देखाउँछु। बुद्ध भगवान् नमस्कार, तपाईँहरूलाई यहीँ नै क्या बोलाएको। ल ल हेर्नुहोस् तपाईँहरू, लु हेर्नु दाजु कस्तो छ, आमा फुपू डेमा कस्तो छ?
यहाँ त
लु चढ्नु माथि ल आमा अलिकति छिटो हिँड्नु।
राम्रो लाग्यो भगवान्।
ल नमस्ते, ढोगी ढागी गरेर बस्छौँ है। यहाँ चाहिँ यस्तो छ। लु आमाहरू छिरिसक्नु भएको छ। आबे नो आबे नै बिहेन बिहेन आबे लोन नै टिकट सिस्टम हो।
टिकट होइन, इन्ट्री गरेर हजुरहरूको सहयोग अवश्य है।
ए इच्छाधारी, ए ल ल ल ल ल ल ल यहाँ चाहिँ टिकट सिस्टम होइन रहेछ साथीहरू होइन। यहाँनिर एउटा सहयोगार्थ एउटा इच्छाधारी भेटीहरू चाहिँ अलिअलि दिने, टिकट काटेर आफ्नो इच्छा अनुसार दिनु चाहिँ दिनु मन भए चाहिँ दिनुपर्ने रहेछ। अनि त्यो हो। अनि फुपूहरू त बुद्ध भगवान भन्दै ढोक्नु हुँदैछ, यता हेर्न सक्नुहुन्छ है। अनि हुन्छ त
भिडियो गरिदिनु पऱ्यो हामीलाई पनि, जता जता जान्छु है।
ल यहाँनिर बिग बुद्ध अरे यो चाहिँ साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ सायद माछा पनि हुनसक्छ होइन। अनि यहाँनिर आमाहरू घुम्नु हुँदैछ, म यताबाट जान्छु ल, यताबाट जान्छु है। यहाँ फुपूहरू डेमाहरू त घुमेर एकखनको आइसक्नु भएछ, म चाहिँ अलिकति ढिलो भएँ। ल नमस्ते गुरुबाजाहरू, ल गुरुबाजेहरू नमस्ते। ल ढोक्नुभयो। ऊ यता पनि हेर्नु, फुलहरू पनि ऊ माथि हेर्नु, बिग बुद्ध। आमा आउनु, फोटो खिच्नु हुँदैछ यहाँ चाहिँ।
खानु।
ल यहाँ चाहिँ हामी फोटो खिचेर पनि हामी उठिसक्नु भएको छ।
त्यो त हाम्रोमा पनि त्यो त
यहाँ मैले अब यहाँ हामी खिच्छौँ है साथीहरू, यहाँ चाहिँ पनि खिच्छौँ अनि यता पनि खिच्छौँ, यस्तो राम्रो छ है। अनि यहाँनिर जे भए पनि हामीलाई यहाँ आमा फुपूहरू डेमाहरूसँग हिँड्नु अनि आज घुम्नु पाउँदाखेरि चाहिँ एकदम खुसी रमाइलो लागिरहेछ। आमाहरू बस्नु, लु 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 निकै पर जानुभयो त, यत्तिकै सिधा कि ठिकै छ दाजु? ठिकै छ। ल लु बस्नु, तपाईँहरू बस्नु, लु बस्नु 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 बस्नु।
ए
ल यहाँ चाहिँ एकदम रमाइलो भइरहेछ, फोटो खिच्दैछौँ, रमाइलो गरिरहेछौँ होइन। भित्र छन् त्यही मजा रहेछन्।
कालो रुन्छ।
ल र साथीहरू आज चाहिँ कति कुहिरो कुहिरो पनि भन्नु होइन। यहाँ डेमाले चप्पल खोलेर तपाईँहरू पनि ढोक्नु, डेमाले गरौँ। नमस्ते। यो चाहिँ यहाँ पर ढोकेको, किनभने हामी चाहिँ भित्र जाँदैनौँ, हामीले खाजा नास्ता सबै सबै खाइरहेको छौँ, त्यही भएर चाहिँ हामी चाहिँ यहाँबाटै दर्शन गरेको। सबैजनाले आमाले पनि दर्शन गर्दै हुनुहुन्छ। ल अब हामी चाहिँ साथीहरू होइन सरर हामी घुम्यौँ, अब हामी चाहिँ बाहिरिन्छौँ होला साथीहरू, त्यही हो। ल त साथीहरू अब हामीले रमाइलो पनि गऱ्यौँ, आयौँ एकैछिन भए पनि भिजिट यसको दृश्य देखाएँ। अब हाम्रो यहाँ फुपूहरू आमाहरूले चाहिँ यहाँनिर भेटी केही चढ आमा
मनमा
है, यहाँ चाहिँ चढाउने पनि ढोक्नु पर्ने
मात्रै।
छैन भने यहाँ निकाल न।
लु सबैजनाले अब यहाँ चाहिँ अलिकति दान पेटिका भन् रहेछ कि, अनि त्यही भएर चाहिँ आफ्नो इच्छा अनुसार इच्छा भेटी चाहिँ यहाँ लाउनु पर्ने रहेछ। तपाईँहरू सबैजना आउनु होला, यहाँनिर दान पेटीमा हालेर भिजिट पनि गर्नु होला अनि हाल्नु पनि होला सबैजना। दाजुले गर्नु भएन? सहयोग पनि गर्नु होला। लु हामी फुपूहरूसँग अब हामी चाहिँ बाहिरिँदैछौँ। एकदम ब्युटिफुल बुद्ध हेर्नु सक्नुहुन्छ।
घरमै।
ल लु सबैजना साथीहरू, आज के कस्तो यहाँदेखि हुने ठाउँ ब्युटिफुलै छैन।
छिछि नै त थियौँ न पहिला त।
ल सारा है, हाम्रो चाहिँ बुद्धि पो भनेछ। अब चाहिँ हामी रापरमा लागेको छ, दिनैभरि डुलेर पनि हामीलाई कहिले पुग्दैन होइन, किनभने यता चाहिँ एकदम शीतलको महसुस हुन्छ नि त, अनि एकदम शीतल होइन, यता गयो शीतल, उता गयो शीतल, उता गयो मजा आउने होइन। अनि डाँडा काँडा हेर्न सक्नुहुन्छ। अनि हामी बुद्धको मूर्तिबाट पनि हामी आउट भइसकेका छौँ साथीहरू होइन। अनि आजको लागि चाहिँ के कस्तो भयो राई माइलीसँग अब हामी चाहिँ ओह्रालो लाग्दैछौँ। अनि आजको भिडियो चाहिँ के कस्तो भयो तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you so much for watching my video. Bye bye, see you.